जनसेना हुँदाखेरि मार्शल आर्ट सिकेको पञ्च हानेर 32 डाँडा झार्नु नपरोस्। अब जुहारी भयो हर्क सम्पाङ र उहाँको बारेमा, यही फोहोरको जुहारी होइन हर्क सम्पाङ र बालेनजीको, बालेन शाहको मात्रै जिम्मेवारी हो र?
हो, फोहोर नउठे।
हिम्मत छ आइजाऊ। प्रचण्डले खोइरो सहनुपर्छ, मर्ते दम तक सहनुपर्छ। बोल्दिँदा औँलो टेर्छन्, मुले औँला काट्न आउनु नपरोस्। वाइस्याल साइस्याल दुनियाँ युवा सङ्घ युथ फोर्स के के तथा नामका त्यो सङ्गठन, उहाँ त धरानको मेयर हो, जबकि देश चल्छ काठमाडौँबाट। हर्क सम्पाङको उपमेयरजीले चाहिँ बिरामी हुने र क्षति कसले तिर्ने भन्नु। मैले भने आज हिम्मत छ भने स्थानीय सरकारको फर्स्ट पर्सन हुनुहुन्छ हर्क सम्पाङजी, जो मैले अहिले just now I am telling one evidence. तपाईँको धरानमा के छ? नेपालीले उल्लु बनाउने बीपी प्रतिष्ठान त त्यही खोलिरहेछ त, नेपाली जनतालाई गरिब बनाएर डाक्टरको पनि जागिर दिन नसक्ने इन्स्टिच्युट त त्यही छ, सबभन्दा भ्रष्ट बीपी प्रतिष्ठान। लैजाऊ न त्यहाँ तिनका डाक्टरलाई फ्रीमा उपचार गराउने गर्नुहोस् न त। तपाईँ स्थानीय सरकार प्रमुख होइन? 2 अर्ब एनसिएललाई दिएको र ओखर पवलको जनताले पाउनुपर्ने अथवा प्रभावित क्षेत्रको जनताले पाउनु रोयल्टी तिर्ने कि नतिर्ने राज्यले? को हो त्यो एनसिएल? त्यसको बाउ हो, त्यसको सम्धि हो। प्रचण्डको पक्षमा बोल्नेहरू अब विशेष टार्गेटमा हुनुहुन्छ कमरेड। प्रचण्ड र वर्षमान पुनको भन्दा राम्रो तपाईँको लगानी छ। वर्षमान पुन त बहुत अबेर भन्दैछन्, उनले पुजिरहेछन्, तिनलाई फलिफाप भइरहेछ परिवारलाई। बुद्धि मेरो पलाएर म चाहिँ यिनीहरूको झोला बोक्दैन भनेर म हिँडेको मान्छे हो। हामी पुज्दैनौँ। माओवादीमा नफर्किने चाहिँ पागल, पागलसँग को जान्छ? देखिन अगाडिको फरिस्ट आजसम्म देखिराख्नु भएको छैन। पागल भएर गएन शेरबहादुरसँग। यो मेरो च्यालेन्ज हो। कुनै पनि दुश्मन कमजोर हुँदैन। तिमी पनि कमजोर छैन भने लाहनु चौधरी पनि कमजोर छैन। यी त लठैत हुन्, यिनलाई त विदाई गर्नुपर्छ। प्रचण्ड कुनै हालतमा सच्चा क्रान्तिकारी होइन, दलाल क्रान्तिकारीवादी हो। मलाई पैसा प्रचण्डले लुटेको पैसा, हिरा जहरात लिएका पैसा, जति पनि सम्पत्ति छ घोटेर पिएर देखाइदिनु, म यो जमिन खन्न छोडिदिन्छु क्या। मुले बाँदरहरू, पुच्छर नभएका बाँदर चिम्पाङजीहरू, हिम्मत छ भने त्यो मिडिया बोले भन्दा मेरो आँगनमा आऊ त ल, कतिजना आउँछ? 150 200 जनसेना आउँछ कि बोलिस् भनेर आऊ त। मेरो घेराभन्दा बाहिर जान पाउँछ कि पाउँदैन? पुलिस घेरा हान्दा पनि मेरो मकसद पुरा नगरुन्जेलसम्म नन स्टप चलाइदिन्छु।
स्वागत छ लाहानुजी।
नमस्कार, धन्यवाद।
माओवादी पार्टीमा तपाईँले हिजो महत्त्वपूर्ण योगदान गर्नुभयो।
हजुर
आजको दिनमा तपाईँले पार्टीले गरेको कारबाहीलाई आधार बनाएर र अन्य कारणबाट पनि प्रचण्डको सत्तो शराब गरिराख्नु भएको छ।
हजुर
किनभनेदेखि पार्टीले तपाईँलाई उपयुक्त जिम्मेवारी दिएन। त्यस यता जसले पार्टी छोडे उनीहरूले पनि निश्चय रूपमा नेतृत्वलाई दोष लगाएकै हुन्।
हजुर
तर वर्षमान पुनको एउटा भनाइ आयो, प्रचण्डको टोल टोलमा शालिग बनाएर पूजा गर्ने दिन आउँदैछ भनेर।
हजुर
अब तपाईँहरू खेदो खन्नुहुन्छ, उहाँहरू पूजा गर्ने दिन आउँदैछ भन्नुहुन्छ, के हो खास कुरा भनिदिनुहोस् त।
हजुर, एकदम यो गम्भीर प्रश्न र अलिकति चासोको प्रश्न यहाँले गर्नुभयो, धन्यवाद। टोल टोलमा तपाईँको शालिग बनाएर पुज्ने दिन आयो भन्नुभयो। उनले नै जिउँदो प्रचण्डलाई पुजिरहेको र आज हैसियत नहुने व्यक्ति त्यहाँसम्म पुगेका हुन्। र यहाँले प्रश्न वर्षाउनु भएको, तपाईँले जिम्मेवारी नदिँदा तपाईँ सत्य शराब गर्नुभयो भन्नुभयो। म जिम्मेवारी पाएको हुँ, तर यस्तै पूजा गर्नेहरू चाहिँ मूल्याङ्कनलाई टोर मटोर गर्दै र विभिन्न दलालका कमिटमेन्ट जो गरेको थिए उनलाई बचाउनेदेखि, उनलाई खुवाउनेदेखि, उनलाई पैसा खर्च दिनेदेखि, लुटेको पैसाहरू बचाउनेदेखि, चलाउनेदेखिले हामी जस्ता धेरैजनालाई तपाईँको कारबाहीको लागि गलत रिपोर्टिङ दिएर जिम्मेवारीबाट मात्र होइन कि सकेसम्म इन्काउन्टर गर्ने समेत आदेश दिन बाध्य बनाएको हुन् प्रचण्डलाई। हेर्नु, त्यस कारणले प्रचण्डको नाम बेच्दैमा जिम्मेवारी छ भने लाहनु चौधरीको मात्र होइन, यस्ता धेरै नेपाली छन् जसले भात खुवाएर पनि हात जोडेर मेरा नाति पनाति मेरा छोराछोरी भनेर बन्दुक टेर्सभन्दा बचाएको जनताको पनि प्रचण्ड र वर्षमान पुनको भन्दा राम्रो तपाईँको लगानी छ। मैले त्यस कारणले सट्टसरा मेरो मात्रै होइन, मेरो मात्रै भने होइन, मतलब नेकपा माओवादीमा विगत लाग्नुभएका सबैको बराबर घटी बढी हुन जान्छ होइन।
माओवादी पार्टीमा तपाईँको
र तपाईँले अझै म भनिदिन्छु, जो जो प्रचण्डको गुणगान गाउँछन्, प्रचण्डसँग सिलेन्डर गर्छन्, आज त्यसको अहिले त पहिला पो कमरेड थियो, अब त टोले गुन्डा बनिसकेका छन्।
को को टोले गुन्डा
तिनीहरूको नजिक पऱ्यो भने विगतको 64 65 61तिर वाइसेल बनेका, पार्टीमा घुसेका, त्यसपछि गएर डन बनिसकेका छन् तपाईँको 55 56मा पार्टीमा लागेकाहरू होइन। त्यस्ताहरूको अहिले घेराबन्दीमा प्रचण्ड पर्नुको चाहिँ नै प्रचण्डको स्खलन दिनदिनै अब अहिले त बाबुराम भट्टराई र एकै ठाउँमा आएको पनि यहाँले देखिराख्नु भएको छ, खुसी पनि भएको छन्।
होइन, त्यही त मेरो भनाइ चाहिँ
अनि अब आएँ म फेरि पूजाको क्रममा। पूजा कसले गर्नु? त्यही मगरले गरे त हो नि वर्षमान पुनले। को गर्छ?
हो, पूजा त्यो दिन गर्थ्यौँ हामीले जुन दिन 2/3 बहुमत 2064 सालमा ल्यायो र एउटा जनताको जनवादलाई हुबाहु प्रयोग हुन्छ र 10 वर्षपछि शान्ति प्रक्रियामा आयो, देश अब तीव्र विकासमा हुन्छ र हामी आजको भनौँ 2064 को अगाडि जे जति भयो त्यो कुरालाई बिर्सेर जनताले चाहिँ विकास, समृद्धि, जति यो युवाहरूको समस्या छ शिक्षाभित्र, कृषिभित्र, जनजीविकाभित्र तपाईँको सबै बेहाल 10 वर्षमा मात्र होइन त्योभन्दा अगाडि भएका र पछिल्लो 10 वर्षमा थपिएका पीडा चाहिँ आज सल्भ गर्छन् भनेर जनताले नचाहँदा चाहँदै एउटै व्यक्तिले 7 भोट 8 भोट हालेछ। यति मात्र होइन, प्रचण्डले र बाबुरामको पालामा सेना र प्रहरीको तपाईँले फुली लाउँदाखेरि चाहिँ गुणगान गाएको देख्नु भएन आइजिपी र डिआइजी एआइजीहरूलाई, त्यसपछि जर्नल कर्नललाई तिनीहरूले बाकसका बाकस साटेका हुन्। हेर्नुहोस् है, हो त्यो बेला यति गल्ती गरिसक्दा हामीलाई खुद थाहा थियो, तर त्यो दिन चाहिँ प्रचण्डको मूर्ति साइड पुज्न बाध्य हुन्थे नेपाली जनता। अब वर्षमान पुन त बहुत अबेर भन्दैछन्, उनले पुजिरहेछन्, तिनलाई फलिफाप भइरहेछ परिवारलाई, त्यही भएर पुज्छन् भनेका छन्। त तिमी पुज न, तिम्रो समुदायले पुजोस् न, हामी पुज्दैनौँ। किन पुज्दैनौँ? तपाईँको हो मधेसीले पुज्छ, बाबुराम भट्टराई र प्रचण्डको मूर्ति मधेसीले पुज्छ। किन पुज्छ? इन्डियाले भन्दाखेरि तपाईँको अस्ति जिरा धनियाँ कच्छा बनियान बेच्दै आउनेहरू मधेस पाएका छन्, जबकि पाटलिपुत्र पहिलाको मगध राज्य हो, राजधानी हो पाटलिपुत्र, मगधीहरू त्यहाँ छन्। बिहारमा छ त्यो पाटलिपुत्र र तपाईँको मगध मधेस गङ्गा नदीको टिरमा, तर मधेस यहाँ बनाए हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि त्यो समुदाय पुज्ला, मगरले पुज्ला, बाँकी के अन्याय गरेको छु?
अनि थारू पुज्दैनन्?
नै नै नै, बाहुन छेत्री खसान जडान, बाहुन छेत्री एरिया हामीले 13वटा राज्यको अवधारणा ल्याएको थियो हेर्नुहोस्। राई, लिम्बू, गुरुङ, तामाङ, शेर्पा, थारू, अरू सीमाङ्कृत जनजातिहरू अथवा पीडित कर्णाली प्रदेशहरू पुज्दैन। सायद कर्णालीको पुज्दैनन् दाजुभाइहरू, फेरि सुदूरपश्चिमकाले पुज्दैनन्। यो सिधा कुरा हो। जडानले पुज्दैन, खसान के अरे खसानले पुज्ला, जडानले पुज्दैन, जो पुर्खौली हो क्या।
तपाईँ पुज्ने कि नपुज्ने? तपाईँले हिजो नेता मानेको व्यक्ति
म किन पुज्ने? म किन पुज्ने न्युपानेजी? म त मेरो बुवा जसले यो पृथ्वीमा खसाल्यो, आँखा देखायो, मेरो गुरु जसले मलाई शिक्षा दीक्षा दियो, उसलाई पो म पुज्छु।
हिजो पुजेर हिँडेको हो नि, सबै थोक माने होइन हिजो?
उनलाई पुजेको होइन, नेपाली क्रान्तिलाई पुजेको हो, नेपालीको जनचाहनालाई कानमा बोकेर हिँडेको हो। प्रचण्डको परिवार र वर्षमान पुन जस्ता नलायकहरूको गर्नलाई अथवा अन्य लुटेर कम्युनिस्टहरू अथवा जनवादको नाम बेचेर तथा नाम गर्ने टस्कर माफिया कम्युनिस्टहरूको लागि हामी जनयुद्ध लडेको होइन, पुजेको होइनौँ। नेपाली जनक्रान्तिलाई पुजेको हामीले, नेपालीको जनचाहनालाई शिरोधारी गरेको हो, नेपालीको तपाईँको समृद्धिको मुद्दा बोकेर काँधमा त्यसकारण बन्दुक समेत बोक्न बाध्य भएका हौँ। न कि व्यक्तिहरूको एउटा परिवार चाहिँ अर्को ज्ञानेन्द्र शाही बनाउनलाई, एउटा ज्ञानेन्द्र शाह बनाउनलाई हामीले पुजेको होइन, लागेको पनि होइन। म 3 करोड जनतालाई अझै पनि म भन्न चाहन्छु।
होइन, अहिले त ज्ञानेन्द्र शाह उनीहरूले हिजो फ्याँके, तर ज्ञानेन्द्र शाहभन्दा कम फेरि उनीहरू छैनन् जो शीर्ष छन् नि, जो सत्तामा हुँदा रहेछन् भन्ने खाले कुरा हिजो संसदमा पनि उठ्यो नागरिकता विधेयकको प्रसङ्गमा।
हजुर हजुर
केही चासो राख्नुभयो, हेट हामीले जे भन्छौँ त्यही हुनुपर्छ भनेर निर्णय गरे, फेरि जस्ता तस्तै लगे। मैले यसलाई एउटा बिम्बको रूपमा मात्र लिएको, त्यस विषयमा म पछि आउँछु।
हजुर हजुर हजुर
प्रचण्डको प्रमुख ध्यान अहिले सत्ता र कुर्सीमा छ। समाजवादी केन्द्र बनाउने भनेर हिँडेका छन्।
हजुर
बाबुराम भट्टराई सर्लक्क घर फर्किसके, हुँदा हुँदा वामदेव गौतम धरी त्यही चुनाव चिन्हमा आइसके भनेपछि अनि तपाईँ चाहिँ खालि सत्तो सराप मात्र गरेर बस्ने कि अब जाने, अब त्यहीँ जाने र तपाईँले हिजो थालेको क्रान्ति के हो त्यसमा सफल गर्ने?
हजुर एकदमै हजुर। यहाँ सुन्नुहोस्, ऱ्याङ्क म्याच हुन्छ नै, ऱ्याङ्क म्याच हुन्छ। वामदेव गौतम पनि कुनै बेला नेपाल आर्मीको नायक स्तरका मान्छे हुन्, हवलदार स्तरका मान्छे हुन्, उनको भुपू आर्मी हुन्। त्यसकारण उनको पनि बनौट सोलो डोलो साइजिङ प्रक्रिया दक्षिण भूगोलबाट भएको छ। अब म भन्छु तपाईँलाई, हामी एउटा अन्धा भयौँ, नेपाली जनक्रान्ति होला त नि भन्यौँ, तर तिनै सर्टिफिकेटदेखि लिएर सबै बनाएका व्यक्ति बाबुराम थिए, त्यही ठाउँमा आए हो। त्यसपछि पछिल्लो कालमा चाइनाको माउट सेतुङको अध्यक्ष, माउट सेतुङ कमरेडको अध्यक्षको फोटो बेचेर इन्डियासँग घुर्की लाउँदै नेता बनेका प्रचण्ड हुन्। त्यसकारण एकै ठाउँमा आउनु यो अन्यथा नलिनुहोस्, मैले सबलाई भन्छु। किनभने कोही उनको मम, उनको आफ्नो मम होइन, राजनीतिक आमा, राजनीतिक गाइडलाइन्सको कुरा गर्दैछु मैले, त्यो पर्सनली होइन, जिन वंशानुवाद भन्दैन, फेरि यसलाई अन्यथा अर्थ नलगाउनु होला। तर राजनीतिक आमा जता जता बोका लाए पनि अवैध सम्बन्धका नजायज औलादहरू राजनीतिक अहिले देखियो कि यिनीहरू। अब फेरि देख्दैछौँ हामी, अब झलनाथजी एमालेतिर माओवादीतिर फेरि अर्को नजायज औलाद आउँदै हुनुहुन्छ माधव कमरेड। हिजोदेखि एक्सर्साइज सुरु भएको छ, जब प्रवेश गरिसकेपछि वामदेव गौतम
होइन, उनीहरू एक हुनुमा चाहिँ तपाईँलाई कोही जायज हुनु कोही नाजायज हुनु भन्ने हो र माओवादी छाडेर बादलहरूले पनि त उता लागेका छन् नि एमालेतिर।
त यहाँ सुन्नु न, को कहाँबाट गाइडलाइन्स छ, को कहाँबाट टेवा पुगेको छ, कसको विचार कहाँ मिल्छ, ऱ्याङ्क म्याच भन्ने हुन्छ। एउटा चाहिँ क्या अब सामाजिक राजनीतिक बायोलोजिकल कम्पाउन्ड भन्छ, जो एक अर्कालाई एट्र्याक्सन गरेर एकै ठाउँमा आउँछन् नि। त अहिले पोलिटिकल बायोलोजी कम्पाउन्ड भनेको मैले जो भन्दैछु नि, मैले त त्यसको गुण र अवगुण कुरालाई मैले भन्दैछु, जायज र नजायजको मतलब एकै ठाउँ आए किन आए त तपाईँले त्यो गुण क्रिया त्यसको आइपर्ने रियाक्सनरी भनौँ न प्रतिक्रियाहरूको बारे मैले भनिदिँदैछु।
हिँड्दा हिँड्दै ठेस लाग्छ, ठेस लागेपछि बुद्धि पलाउँछ।
हजुर
तपाईँको चाहिँ बुद्धि पलाएन माओवादीमा फर्किने, मेरो जिज्ञासा त्यहाँनिर हो। प्रचण्डले भन्नुभएको भनाइ है त्यो।
हो। अब हेर्नुहोस्, बुद्धि मेरो पलाएर म चाहिँ यिनीहरूको झोला बोक्दैन भनेर म हिँडेको मान्छे हो। मेरो बुद्धि पलाएर त्यहाँबाट छुटेको हो। बुद्धि विवेक हराएर म त्यहाँ गएन जुन भन्नुभयो नि, म भन्छु बुद्धि छ भने, कुनै पनि वामपन्थीको बुद्धि छ भने आजदेखि 2006 सालदेखि खोलेको वामपन्थीको यो व्यापारीहरूलाई आज छोड्नुहोस् र नयाँ वाम एकताको कन्सेप्ट ल्याउनुहोस् त, 21औँ शताब्दीको नेपाली वामपन्थी कन्सेप्टको कुरा ल्याउनुहोस् त। त्यहाँनिर लानुबाबु चौधरी छ।
होइन, आइराखेकै छ त वामको कुरा। फेरि ऊ समाजवादी बनाउने बाबुराम भट्टराई, वामदेव गौतम, माधव कुमार नेपाल, प्रचण्ड सबै मिलेर वाम एकता।
नै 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 त्यो होइन। सैद्धान्तिक सोसलिजम के अरे तपाईँको बनाउने नै होइन उनले। उनीहरूले मिलिजुली खाने, आफू फेरि नेता बन्ने, मुखिया बन्ने र बाँकीहरूलाई समाजवाद सोसलिजमको बारेमा नयाँ पुँजीवादी सोसलिजम वामपन्थी जन्माउने र अमेरिकासँग फेरि अर्को ब्रिजको रूपले पुल खेल्ने अथवा रसँग खेल्ने या विश्वको प्रजातान्त्रिक भन्ने नयाँ एजेन्सीहरूसँग चाहिँ उनको लगनगाँठो कस्नको लागि समाजवादी बनाएको हुन्, अरू केही पनि होइन।
त्यसो भए प्रचण्डले आफू सत्ता पावर पहुँचमा रहने गरेर र तपाईँले अहिले भनेका कुराहरूको प्रभुत्वमा मूल माथि मै हो भन्ने देखाउनलाई यो सबै कुराहरू भइरह हो।
बस बस त्यही हो, यो घरको मूल्यमै हो, त्यो देखाउनलाई मात्रै हो। त्यस्ता मूल्य समाजवादी। आज म भन्छु यी साँच्चै समाजवादी हुन् भने अस्ति भर्खर पार्लियामेन्ट बजार एकै किसिमको कोट र उ लाएको थियो नि, आज म भन्छु तपाईँहरू साँच्चै समाजवादी हो, जनवाद मान्नुहुन्छ र साँच्चै वामपन्थी हो भने ल हेरौँ त, किचन, व्यक्तिगत जीवन, सार्वजनिक जीवन समाजीकरण गर्नुहोस्। अनि भिख माग्न जाने, छोरी जिताउनलाई काङ्ग्रेससँग भिख माग्न जाने यस्ता मूल्य समाजवादी। अनि तपाईँ भन्नुहुन्छ तपाईँको ऊ प्रचण्डले भनेका छन् कुनै कार्यक्रममा, यहाँ प्रश्न अघि गर्नुभएको छ, जायज प्रश्न हो उहाँले भनेको कुरा, तिम्रो बुद्धि बिग्रिएछ, लानु चौधरीको बिग्रिएको छैन, अन्य वामपन्थी छुट्नेहरूको बिग्रिएको छैन, तिम्रो बुद्धि बिग्रिएछ। किन बुद्धि बिग्रिएछ? तिमी पागल नभइदेवे 17-17 हजार मराउनेसँग साँठगाँठ जोड्न जान्थ्यौ तिमी, त्यो दिन हामीलाई किन विरोधी बना? तिम्रो यो मकसद पुरा गर्न छोरी बुहारीको लागि भिख माग्नलाई हामी लड्या हो। हामी तपाईँको एउटा दुई स्वास्नी ल्याउनलाई भाटे कारबाही गर्नेलाई छोराको बेला भिख मागेन? भिखारी मूल्य, राजनीतिक भिखारी, प्रतिष्ठाको भिखारी मूल्य
ए भनेको द्वन्द्वकालमा दुईटा स्वास्नी ल्याउनेलाई भाते कारवाही गर्नुभयो तपाईँहरूले।
गरियो। तर तपाईँको झ्याइँ झ्याइँ यो संस्कृति गलत छ भनेर तपाईँको क्रिस्चियन बनाएर तपाईँको पोषबहादुर बोगटीको छोरीलाई डिभोर्स गराइदिएर फेरि बिचरा सुशीला त्रिपाठीलाई, सिर्जना त्रिपाठीलाई बिहे गराइदिएर फेरि शङ्कर तपाईँको अधिकारीको श्रीमती बिनालाई ल्याउँदा अनि मारिदिन्छन् कि भनेर भिख माग्यो मुले।
सिर्जना त्रिपाठी
अनि माओवादीमा नफर्किने चाहिँ पागल, पागलसँग को जान्छ? देखिन अगाडिको फरिस्ट अझसम्म देखिराख्नु भएको छैन। पागल भएर गएन शेरबहादुरसँग, मर्ने र मराउने एकै ठाउँ आए। त्यसकारण म भन्छु प्रचण्डको विरुद्ध बोल्ने, के अरे प्रचण्डको पक्षमा बोल्नेहरू अब विशेष टार्गेटमा हुनुहुन्छ कमरेड। त्यो दिनको लडाइँ तपाईँहरूले सिकेको जनयुद्धको लडाइँ, हामीले सिकेको जनयुद्धको त्यो दिन चाहिँ को पावरमा रहेछ, को ओरिजिनल जनवादमा रहेछ, को चाहिँ ब्याटल वारमा के अरे ब्याटल वारमा सक्षम छ, त्यो दिन देख्न बाँकी छ
प्रचण्डको विरुद्धमा तपाईँले खादी खेदो खन्नुहुन्छ, तपाईँ पनि टार्गेटमा होला नि फेरि।
एकदमै। तर म पनि अन्तर्राष्ट्रिय शक्ति होइन, देशी शक्तिसँग र नेपाली जनताको पाखुरी मन बल बुटा सहयोगबाट मैले बोलिरहेको छु। म भन्छु प्रचण्डको खेमालाई अन्तर्राष्ट्रिय एजेन्सीले हामी छौँ भन्छन् भने तिम्रो एजेन्सी प्रचण्ड होस्, एबिसी, कुनै वामपन्थी, काङ्ग्रेस, एमाले, राजावादी हुन्, अहिले नै असुरक्षित छ, बेलैमा सुरक्षित गर। सेनालाई जसरी बचाउन सकेन नि श्रीलङ्का र अन्य देशमा, पार्लियामेन्ट तपाईँको इराकको पार्लियामेन्ट कसरी कब्जा गरिदियो? सक्यो? सकेन नि। हो, नेता हो, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, जनवाद, समाजवादी रे के के जाति मान्छौ भने यो समाजवादलाई त तिमीले हजार लाट वर्षाइसकेका छौ, ठुकिदिएका छौ, तिनको मुखमा हगिदिएका छौ, गनाउने बनाइसकेका छौ, त्यसमा तिमी पनि गनाउने भएका छौ राजनीतिक रूपले। त्यस कारणले you are unsecure, not secure. तिम्रा सुरक्षा दिने पुलिस आर्मीका अफसर त असुरक्षित छन्। 66-65 सालमा 64-61मा आउने तिम्रो कमान्डर त असुरक्षित छन्। के सोच्या छौ? त्यस कारणले गर्दाखेरि तपाईँले जे प्रश्न बर्साउनु भयो न्युपानेजी म माथि, म असुरक्षित विगतमा भएर कसरी सुरक्षित भए मार्न लाँदाखेरि अब त झन् म त बलियो रूपमा छु नि। उनैले भनेको एउटा शब्द हो, उनैलाई म फर्काउँदैछु प्रचण्ड कमरेडलाई। कुनै पनि दुश्मन कमजोर हुँदैन, तिमी पनि कमजोर छैन भने लाहनु चौधरी पनि कमजोर छैन, बलियै छ। यो मेरो च्यालेन्ज हो। हेर्नुहोस्, च्यालेन्ज हो। त्यो दिन तिम्रा कमान्डर ब्याटल वारमा कसरी लडे, कति सक्षम थिए र के का निम्ति लडे र हामी अब के को निम्ति नयाँ लड्न तयारीमा छौँ त्यो देखाइदिन्छौँ। यो कुरा चाइनामा 1956 के अरे सरी 57मा भएको रहेछ। 2049 के अरे सरी 1949मा स्वतन्त्रको एउटा उद्घोष गरे माओ सेतुङले। 1957मा तपाईँको ठ्याक्कै चेङ काइसेसँग सन याप्सन पछिको चेङ काइसेसँग यिनको राम्रो साटघाट भइसकेपछि माओ सेतुङ कमरेडको अध्यक्षको, त्यसपछि प्रचण्डले अहिले जे भोगिराख्नु भएको छ ट्याक्कै त्यो स्थिति चाइना पनि नआएको होइन। त्यो बेला चेङ काइसे र माओ सेतुङको बेलामा ट्याङ पाओसिङले के गरेका थिए यिनले? ट्याङ पाओसिङले पार्टी नछोरिकन अर्थ राजनीतिकलाई अगाडि बढाएपछि बाध्यता भएर 1959 र 60 61 टाकामा चाहिँ होइन ट्याङ पाओसिङकै थ्योरी ठिक रहेछ त भनेर पुरा जनसेना त्यहाँका कम्युनिस्टहरूले माने। आज चाइना चाइना भएको छ। हो, त्यही ट्याङ पाओसिङहरूको बनाइहाल्छु कि बनिहाल्छु कि भने बाबुराम फेरि माओवादी फर्किनु भएको हो। प्रसङ्ग यो हो। हेर्नुहोस्, उनले मात्र इतिहास पढेका छैनन्, उनले पढेको इतिहास र मैले पढेको इतिहासमा लेखकले आफ्नो मुताबिक लेखे होलान्, तर मसँग भएको मैले पढेको चाइनिज के अरे आउटरको मैले पढेको इतिहास भनेको 1939मा एडिसनमा बेलायती औथरले लेखेको मैले पढेको छु इङ्ग्लिस एडिसनमा। 8 भागसम्म मैले माउन्ट सेटुङकोहरू पढेको छु। त्यसैले आज प्रचण्ड र बाबुराम मैले खुल्काउन सकेको छु, नभए मेरो हिम्मत हुने थिएन। विश्व क्रान्तिको बारेमा अहिले सी जिनपिङको म कहाँ 5 भागसम्म आएको छ किताबै।
लानुजी खैर यतैपट्टि हेरौँ न, राष्ट्रिय राजनीतिमा हेरौँ।
हजुर
बाबुराम भट्टराई देश बनाउनको लागि, वामदेव गौतम देश बनाउनको लागि, सबै देश बनाउनको लागि मात्रै त्यहाँ गएको, चुनाव जितेर देश बनाउने भन्ने कुराहरू आयो क्या।
हजुर हजुर। यत्रो दिन के आलु टाँसेर बसिरहेको थिएँ, सबै सेतमै भइसक्यो, जीवन गइसक्यो राजनीतिकमा। देश बनाउने देश बनाउने भने यत्रो यत्रो दिन चाहिँ के भयो, अब बल्ल सपनामा आए। त्यस कारणले देश बनाउँछु फेरि हात जोड्नुहोस् भने भिख माग्छन् र भिक्षा दिइहाल्छन् नेपाली जनताले। अबको मैले तपाईँ हाम्रो जो निरन्तर हामी 3-4 वर्षदेखि तपाईँ हाम्रो बिचमा अन्तर्संवाद हुँदैछ र हामी नेपाली जनतालाई म्यासेजिङ गरिरहेछौँ, जागरुक बनाइरहेछौँ, सुतिरहेको जनतालाई हामी जागरुक बनाइरहेछौँ। तर यो बिचमा मैले एउटा गहिरो विश्लेषण गरेँ। तपाईँहरू विभिन्न मिडियामा, तपाईँ मिडिया बाहेक अरू मिडियामा पनि हामीले रियाक्सनहरू हेर्छौँ। जनताले कहीँ रिस पोखेको हुन्छ, कहीँ सुझाव पोखेको हुन्छ, कहीँ के पोखेको हुन्छ। त्यो बिचमा मैले देखेको नेपाली जनता रियल रूपमा निरीह छन्, लचारी छन्, लचारी छन् हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि तपाईँको केही पनि गर्न सक्दैन, गएर भोट दिइहाल्छन्। मैले भन्छु
गठबन्धनै बनाएर उहाँ चुनावमा होमेर चुनाव जित्ने दाउ छ अरे त क्या, त्यही भएर सूर्य चिन्हधरि छोडेर आए त बाबुराम वामदेव गौतमले।
यहाँ सुन्नुहोस्, हिम्मत छ भने यहाँ सुन्नुहोस्, गठबन्धन कसलाई भनिन्छ? नेपाली जनतालाई थाहा छ कि छैन र राजनीतिक रूपले कमजोर रूपले विश्लेषण गर्छन् भने त्यो राजनीतिक गरेको छैन। गठबन्धन जतिखेर हुन्छ, बिरालोलाई ठुलो बन्धारेलाई मार्नु पर्यो भने मुसा मुसा मिलेर बिरालो मार्ने काम गरिन्छ, त्यसलाई भन्छ गठबन्धन। मुसा मुसाको गठबन्धन बिरालो मार्ने प्रवृत्तिलाई गठबन्धन भन्छ। राजनीतिक भाषालाई टुच्चा हिसाबले भन्ने हो भने बुझ्नुभयो। यिनीहरूको हैसियत नहुँदाखेरि गठबन्धन गर्ने हो।
आफ्नो हैसियतको बलबुतामा त एक्लै लडिहाल्छन् नि। हेर्नुहोस्
बाबुराम भट्टराईले जति बेला माओवादी पार्टी छाडे त्यसपछि प्रचण्डमाथि निरन्तर प्रहार गरे।
हजुर, हजुर,
कहिले क्यान्टोनमेन्टको पैसाको कुरा उठाए, कहिले बुढी गण्डकीमा त 3 जना भूतपूर्व प्रधानमन्त्रीले पैसा खाएका छन् अर्बका अर्ब भनिदिए, कहिले कर प्रकरण के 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 के, अनि अहिले फेरि त्यही पुष्पकमल दाहालको साथ, जबकि बाबुराम भट्टराईले चाहँदा अर्को कुनै दल, उनको त दलै लिएर गएका थिए, कुनै एउटा दलले साथ दिन्थ्यो होला, किन पुष्पकमल दाहालसँगै गएर कम्मर यो कुम जोडेर गिच्चा हाँसेर फोटो खिच्न मन लाग्यो होला?
हजुर, हजुर, हजुर।
ल भनिदिनुहोस् त।
एकदम रमाइलो प्रश्न गर्नुभयो नेपालीजी यहाँले। दुनियाँ आरोप लगाएका मिडियाका साथीहरू भाइरल गर्नुभयो, हामी पनि सेयर गऱ्यौँ, हेऱ्यौँ कतिको छ। हो पैसा त मिलिजुली, त्यो अछुतो बाबुराम पनि छैनन् क्या त्यो पैसा खानापिनामा। अर्को नेपाली नेताको आफ्नो पर्सनली अथवा उनको बाउको हैसियत या उनको पढाइको आफ्नो हैसियत या उनको आफ्नो गतिविधिको हैसियत या आफ्नो अर्थनीतिको कुनै स्पेसलाइजेसन देख्नु भएको छ यहाँको नेतामा? हो बाबुराम भट्टराईको प्रसङ्गमा अलि भनौँला, स्पेसलाइजेसन उहाँको डिग्री छ अरे है, ठिक छ, तर उहाँको डिग्रीको स्पेसलाइजेसनमा डम्ब छ कि छैन भन्ने कुरो त हामीले देखेनौँ। हेर्नुहोस् है त, बुढी गण्डकी नबेचुन्, त्यो किन नबेचुन् त? हैसियतै छैन। एउटालाई एउटालाई घरको एउटा टुक्रा नबेचिकन त इन्कम सोर्सेस त जेनेरेट गरेका छैनन्। किन विगतमा महेन्द्र राजाको सबै नेपाल राष्ट्रको यत्रो ठुलो सम्पत्तिलाई गिरिजाप्रसाद कोइरालाको बारेमा तबाही मचाए, 10 वर्षमा लुटेर तबाही मचायो, निर्माण भन्ने विषय त रहेन। आखिर त सर्टिफिकेट पनि हो। मैले बाबुराम भट्टराईले यस कारणले भनेर प्रचण्डलाई तिमीहरू असफल हो, डिस्क्वालिफाइड हो भनेको कारण के हो भने 10 वर्ष मान्छे मारेर जनयुद्ध गर्न सक्नेले, सत्तामा पुग्नेले, अब यति 35,000 जनसेना रातारात 7 दिनमा उत्पादन गर्न सक्नेले, सत्ता कब्जा गर्न सक्नेले निर्माण गर्न सक्ने थिएन। असफल किन भयो भने यहाँले प्रश्न बसाउनु होला। असफल हुनुको एउटै कारण हो, बुजुर्ग शिक्षा भन्दै पढे लेखेकालाई साइड लाउने, फेरि त्यही बुजुर्ग शिक्षाका सचिवहरूसँग टम सरनम गएर कुर्सी आज हट्छ कि भोलि हट्छ भनेर दराई दराई बसेर र यी त लठैत हुन्, यिनलाई त विदाई गर्नुपर्छ भनेर विदेशीसँग भिख मागेर 5-5 लाख रुपियाँ दिएर भगाउनुको अझै आज बाबुराम र प्रचण्डको, केपी ओलीको, यो वामपन्थीहरूकै विशेषतः अनि प्रजातन्त्रको नाउँमा फेरि मालिक बनेर डाँस देखाउने प्रजातन्त्रवादीको हालत यही हो। हिजो मात्र एउटा भाइरल भिडियो देखेका छौँ, राजा सिंहदरबार खाली गर भनेर तपाईँको उफ्रेकै साथीहरू पार्लियामेन्टमा अस्ति हटाउनलाई त्यही जनमानस रोडमा आउँछ, गोली खान्छ। आज त्यही जनमानस फेरि त्यो आओ भन्नुको कारण के हो?
त्यसो भए तपाईँको भनाइले कता सङ्केत गर्दैछ?
सङ्केत अलिकति खतरै छ। अब थप खतरामा तपाईँले एउटा प्रसङ्ग जोड्न जाँदैछु, त्यो 1 नम्बर प्रदेशको नामाकरण गर्न नसक्नु थप अर्को खतराको कडी बनेको छ।
किन?
किन भन्दाखेरि इन्डियालाई फकाउनलाई मधेस दिए, अरूको यहाँ ऊ नै भएन, भेडा बाख्रै भए अरू जनताहरू। अलिकति आफ्नो प्रभुत्व जमाउनलाई पीडित भयो भने भौगोलिक रूपले के अरे कर्णाली प्रदेश दियो, त्यो एउटा। अब बाँकी कर्णाली प्रदेश र तपाईँको मधेसको बाहेक बाबुराम र प्रचण्ड 10 वर्ष जनयुद्ध यो दुईटा समुदायले गरे रहेछ भन्ने प्रश्न आउँछ। म ठेउके माओवादीलाई म भन्न चाहन्छु, अनि काङ्ग्रेस एमाले मधेसवादीलाई पनि भन्छु, अब हिम्मत छ भने नयाँ आउने पिँढीका केटाहरूलाई म भन्छु, तपाईँ हामी नेपालको होइन रहेछौँ। किनभने नेपाल प्रचण्ड र बाबुराम लगायत सङ्घीय राज्यको हिमायती त मधेस र कर्णाली रहेछ भने यिनको गणना पर्यो। त्यस कारणले गर्दाखेरि यो नेताहरूको बारेमा तिम्रै बाउ भए पनि तिम्रै आमा भए पनि विचार गर। लानु चौर त विचार गरे हो। मेरो बुवा आमालाई मैले सामाजिक उसमा बहिष्करण गरेको अवस्था छ कैलालीमा, विरासत छ, सोध्नु होला गएर। 4 वर्ष मैले घरमा इन्ट्री दिएको होइन एउटा सामाजिक अपराधमा। त्यस कारणले म त प्र्याक्टिसमा गएर तपाईँको भोगेर आएको मान्छे, त्यसैले म इन the fact भनिदिन्छु क्या, यसको रिजल्ट पनि भोगेर त्यसको परिणाम हेरेर भन्ने व्यक्ति हो म। अब बाबुरामको फेरि प्रसङ्ग आर्थिकमा आउँ। अर्थमन्त्री हुनुभयो अस्ति, उहाँले नै के भन्नुभयो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएन, अँध्यारो कोठामा टेबल र कुर्सी बसेर लेखेर देश बन्छ, तिमी चाहिँ के गर्यौ त? अर्थमन्त्री त भयो, कागजमा त लेख्यो, आज त्यो कार्यान्वयन किन फितलो भयो? अथवा रात दरबारमा छाला जुत्ता बाँसबारी कारखाना हेटौडाको विराटनगरको जुट मिल, सुगर मिल लगायत रोपियो, ट्रली बस, चुरोट कारखाना, हैन, देशलाई ढान्ने यत्र ठुल्ठुला औद्योगिक क्षेत्रलाई टिटर बिटर गराएर अब त्यो स्तरको साँच्चै नै तिमी अर्थमन्त्री हो, तिम्रो एकाडेमिक क्वालिफाइड हुन्थ्यो भने यत्रो 10 वर्ष जनयुद्धमा हामी सक्षम कमान्डर हो भन्नुहुन्छ भने यत्रो दुई दुई तिन तिनचोटि प्रधानमन्त्री र सत्तामा आइयो, अझै गठबन्धन गरेर आइयो, के यत्र हेरेर बस्या? आज यही यत्र भन्ने क्रममा कुनै दाजुले, राम्रै मान्छेले मलाई यत्र नभनिदिनुहोस् भने मैले भने तिम्रा नेता तिमीले मानेको मान्छे यत्रभन्दा निच छन् भन्थेँ मैले। यो स्थितिभन्दा रहेन,
तपाईँको भनाइ चाहिँ अब सत्तामा आए पछाडि हिजो जे ध्वस्त बनाइयो त्यो त पुनर्निर्माण गर्न आवश्यक थियो भने किन नगरेको?
किन नगरेको? अनि फेरि गर्छौँ रे, देश विकास गर्छौँ, अब चाहिँ रे प्रश्नै चिन्ह खरा नहुने गरेर अनि समाजवाद ल्याउँछु।
अनि समाजवाद ल्याउँछौँ रे।
यत्रो दिनसम्म के वाद ल्याएर लड्यौ त? पाल्टुवाद, कुकुरवाद, धोकामा कुर्ने इन्डिया र सिआइए रहहरूको दुनियाँ युरोपियन एजेन्सीको धोकामा पुर्ने कुकुरवादमा थियो त। समाजवाद बल्ल आयो चेतना, या मर्दा मर्दै अब दुई दिनको मेहमान छन्, सेटमै भइसकेका छन्, अब मर्ने बेला चाहिँ गरी त हालौँ नत्र भने ठुक्लान् लासमा पनि भनेर त्यही भविष्यमा बिचरा भन्लान् भनेर त्यही लिनलाई अब चाहिँ विकास गर्छौँ भनेका हुन् त। प्रश्न यहाँनिर रहन्छ सबै नेताहरूलाई।
होइन, सच्चा क्रान्तिकारी हामी नै हौँ, अलिकति मात्र बिग्र्यौँ भन्नुभएको छ क्या प्रचण्डले।
धेरै बिग्रिनु भएको छ। प्रचण्ड कुनै हालतमा सच्चा क्रान्तिकारी होइन, दलाल क्रान्तिकारीवादी हो एक। दोस्रो कुरा अलिकति बिग्रियो भने नि 100 ओभर बिग्रेका हुन्। उनले मात्रै दर्शन पढेछन्, हामीले पढेका छैनौँ ठेलीका ठेली। के उनले सिकाएको यहाँ कागज के के छ अहिले त्यो भित्रको हेरिदिउँ त, कम्पेयर गरिदिउँ त। हेर्नुहोस् एक। अर्को कुरो अलिकति बिग्र्यौँ भन्नेमा परिवारवाद के हो त? कुनै पनि विश्वको सच्चा क्रान्तिकारी परिवारवादमा फँसेको हो एउटा छ, दुईटा राज्य छ। त्यो फँसेकै दुईटा राज्य को हो त भन्दाखेरि तपाईँको फिडल क्यास्ट्रोको क्युबा। म अहिले चाहिँ म क्युबालाई तपाईँको कम्युनिस्ट शासन म मान्दिनँ, त्यो पनि एउटा तानाशाही हो। उत्तर कोरिया एउटा तानाशाह हो। हेर्नुहोस् त्यो हो, त्यो रूपमा आफूलाई ढाल्न खोजे, त्यो रूपमा आफूलाई ढाल्न थियो भने ज्ञानेन्द्र शाहीका सन्तान सधैँ राजा भइराख्थे, तिमी भइहाल्थ्यौ त सधैँभरि प्रधानमन्त्री। के नापेर अनि मर्ने र मराउने ठेक्कापट्टा जिम्मा लिएको त? सिआइए र युरोपियन युनियन एजेन्सीहरूको आरएसएसको ठेक्कापट्टा किन लिया त प्रचण्ड र बाबुरामले? 50 लाख मूल्य टोक्ने कि त्यो 50 लाख लिनलाई गठबन्धन गरेको? पक्कै पनि मेरो त मूल्य टोकेको थियो, दिएनौ भनेर गयो कि गठबन्धन गर्न, होइन? त्यो हिसाबले गठबन्धन गरेको हो भने हामी ठिकै छ त, तिम्रो मूल्य लियो भन्छौँ। अब हाम्रो मूल्य लिनु पर्यो भने हामी के बाँकी राख्छौँ? हातमा दही जमेता छैन, तर मूल्य लिँदैनौँ। हामी मूल्य दिँदा दिँदा बिग्रेको व्यक्ति हौँ। त्यसैले त आज यहाँ छ। दिने दिने बिग्रेको हुन्छ, लिने सप्रेको हुन्छ। दिने सप्रेको हुन्थ्यो त्यो जमाना थियो कुनै बेला, ध्रुव सत्य यस थियो, युग थियो, त्यो युगमा दिनेले सप्रिन्थे। अहिले दिने बिग्रिन्छन्, लिने सप्रिया हुन्छन्। हेर्नुहोस् आज लिँदा लिँदै देख्नुभयो सप्रेको उनको घरबेटीको हालत, शारदा प्रसाद अधिकारीको।
घरबेटीले त त्यो सडक नबनाइदिएको कारणले काठमाडौँवासीले फोहोरको सबभन्दा धेरै समस्या झेल्नु परेको छ, जसको सबभन्दा बढी मार काठमाडौँको मेयरले खपिराख्नु परेको छ, जनप्रहारको मार।
अब मान्नुहोस्, म तपाईँलाई भन्छु, हो अब आउनुभयो त्यस्ता कम्युनिस्ट बनाउने ठेकदार समात्ने, अनि सहरका सम्पाङ र बालेनदेखि रिस उठ्दैन, तिनका दलाल त वाइसेल साइसेल पछि चैते माओवादीलाई रिस उठ्दैन। हेर्नुहोस् त्यस्ता खाले मान्छेको चुङ्गुलमा फस्दा अनि प्रचण्ड अर्को क्रान्ति गर्छु भन्छन्। अनि प्रचण्ड कुहिएको हो कि होइन, बाबुराम कुहिए हो कि होइनन् त विगतको हिसिलामीको उसमा देखायौँ नि तपाईँको। अनि अस्तिसम्म सच्चा क्रान्तिकारी र हतियारै लडेर आएका हुन्, ब्याटल लडेको भए आज त्यो 5 लाखे बोल्न किन सकेन? बोल्नु पर्थ्यो नि। अनि एउटा मैले कमरेडलाई सोचेँ, बालेन शाहले प्रचण्डको विरुद्धमा बोल्ने हिम्मत नगरून् भने ठिक छ, तिम्रो लगानी छ, तिमीले बोल्यौ कमरेड, तिमी आज यो हिम्मत गरेनौ, तिमी साँच्चै नै माओवादी हो भने माओ सेतुङले के भन्नुभएको छ, केन्द्रीय पार्टी बम बारुद गोला प्रहार गरेर तिमी सच्चा कम्युनिस्ट हो भने। त्यसपछि अध्यक्ष भएका छन्, 10 चोटि कारबाही खाएका हुन् कमरेड माओ, र आज नोटमा उनको फोटो छ, देश चलिरहेछ। ट्याङपाओ सिंह र तिनको अठक स्ट्यान्ड गल्ती गर्दा गर्दै सही बाटोमा डोर्याएको, त्यसपछि उनको फोटो तपाईँको विश्व क्रान्तिमा छापियो र तेङपावा सिंह तिनलाई टेवा दिएर माउन्ट सेटुङको आड लिएर तपाईँको विश्व क्रान्तिको रूपमा दिएका हुन्। यो रूप बाबुराम भट्टराई र प्रचण्डले सके, मूले शारदा प्रसाद अधिकारी जस्तै कुइए ठेकदारलाई लिने अनि के भन्ने, देशलाई बनाउँछु यत्र त बनाउँछौ, कहाँ त बनाउँछौ। अनि हामी शुद्ध रूपमा बोलिदिँदाखेरि तपाईँले देख्नु भएको छ लोकेन्द्र विष्ट जस्ता लगायत हामी जस्ता लगायत मान्छे जमिन खन्नुपर्ने अवस्था आउँदो रहेछ। तर सही ठाउँमा छौँ। मैले आफूलाई हेपेर जमिन खन्ने ठाउँ पुर्याएको भने होइन। मलाई पैसा प्रचण्डले लुटेको पैसा, हिरा जहरात लिएका पैसा, जति पनि सम्पत्ति छ घोटेर पिएर देखाइदिनु, म यो जमिन खन्न छोडिदिन्छु क्या। यहीँबाट उब्जिने हो नि। रग रगमा किसानको, यहाँको गरिब जनताको, निरीह किसानको छ नि लगानी। उसको आमाले त ताते भन्नुन्जेलसम्म नै दुध खुवाएको छ, तर आमाले पनि यही दाना, किसानको दाना नखाइकन त दुध आउँदैन। त्यो युनिभर्सल ट्रुथको मैले कुरा गर्दैछु। प्रचण्ड त्यस कारणले गर्दाखेरि जो कमरेड उहाँले पनि भन्नु कि बालेनलाई तिमी नबोला, तिमी आऊ नि त, वाइसेलले विगतमा सफा गरेकै थियो त, आऊ त बालेन शाहलाई असफल बनाउनको लागि, वाइसेल साथी नै नै नै
सफल बनाउनको लागि अहिले युवा सङ्घले त गरिदिइराखेको छ भने त्यो वाइसिएलले हिजोको दिनमा त नाला त सफा गर्थ्यो त, अनि स्थानीय कमिटीले किन विज्ञप्ति जारी गर्नु फेरि?
अनि गरेको थियो त अहिले अनि त्यस कारणले शारदा प्रसाद अधिकारी त्यो बिक्की कन्स्ट्रक्सन जस्ता सङ्गत गर्नु अनि नलायक अर्थमन्त्री चौधरी ग्रुपको मजदुरलाई लगेर भित्र हेरफेर गराउनु फाइल जिरो हैसियत हो कि होइन? हैसियत हुनेले त के वाइसिएलमा यत्रो क्रान्तिकारी त्यो मूल्य आफूलाई ठिकट्याङ भन्ने त खाते मूल्यहरू, त्यो विज्ञ भन्नेहरू म खाते भन्छु क्या तिनलाई, किन भन्दाखेरि हैसियतै छैन। कुर्सीमा राखेर नेता बिगार्नलाई ठिकट्याङ बने होइनन् भने बुद्धिजीवी बने होइनन्। तिमी बुद्धिजीवी सही सल्लाहकार भइदिए भए आज प्रचण्ड किन बौलाएर उता जान्थे? देशका जनताले यति किन दुःख पाउँथे? मूले बाँदरहरू, पुच्छर नभएका बाँदर चिम्पाङ्जीहरू अनि भन्ने यो ऊ नबोला रे। हिम्मत छ भने त्यो मिडिया बोले भन्दा मेरो आँगनमा आऊ त ल, कतिजना आउँछ, 150 200 जनसेना आउँछ कि बोलिस् भनेर आऊ त। मेरो घेराभन्दा बाहिर जान पाउँछ कि पाउँदैन? पुलिस घेरा हान्दा पनि मेरो मकसद पुरा नगरुन्जेलसम्म ननस्टप चलाइदिन्छु मुलेहरू। अनि भन्ने कि नबोला अरे, तिमी लुटिराख नि नबोल्ने, देशलाई जनतालाई दुःख दिइराख हामी नबोल्ने, तिमी को हो? इन्द्रप्रस्थका के ऊ हौ? त्यस कारणले गर्दाखेरि तपाईँले भन्नु जो प्रश्न सुरुमा फेरि वर्षाउनु भयो, मलाई इन the जिस्टमा आउँदैछु कि प्रचण्डको खोइरो किन खन्नुहुन्छ? प्रचण्डले खोइरो सहनुपर्छ, मर्ते दम तक सहनुपर्छ। किन भन्दाखेरि तपाईँको काँधमा लिएर तिनलाई हिँडेका हौँ हामी, हाम्रो लगानी छ। प्रचण्ड कमजोर हुनु भनेको सारा वामपन्थी कमजोर भएनन्, अथवा नेकपा एमालेको कुनै टपन मान्छे कमजोर हुनु सारा वामपन्थीको बदनाम भएन। शेरबहादुर देउवा कमजोर हुनु या एबिसी कुनै नेपाली कङ्ग्रेस कमजोर हुनु सबै प्रजातन्त्रवादी कमजोर भएनन्। आफूलाई देश चलाउने ठुला वामपन्थी र प्रजातन्त्रवादी भन्छन् अग्रजहरू, उनी आज कमजोर हुँदा 3 करोड जनता चाहिँ निरीह बन्नु अनि बोलिदिँदा औँलो टेर्छन्, मुले औँला काट्न आउनु नपरोस्, मुखमा ढुङ्गा हान्न आउनु परोस्, विगतमा जनसेना हुँदाखेरि मार्शल आर्ट सिकेको पञ्च हानेर 32 डाँडा झार्नु नपरोस्। यति समय थ्रेट गर्छु, हिम्मत छ आइजाऊ, तपाईँको मिडियाबाट मैले च्यालेन्ज गरेको छु। तर हामीले त्यो कन्सेप्ट सेट गरिदिएका छौँ। हामी कसका कसका विरुद्ध लड्छौँ? नेकपा माओवादी केन्द्रका गलत थिङ्कट्याङ्क बुद्धिजीवीको विरुद्ध, मास्टरको विरुद्धमा, प्रोफेसरको विरुद्धमा, उद्योगपतिको विरुद्धमा, शिक्षक सङ्गठनको विरुद्धमा, किसानको विरुद्ध, मजदुर र पार्टीको विरुद्ध जान्छौँ। यस्तो गरी काङ्ग्रेसको विरुद्ध पनि जान्छौँ हामी, यस्तै गरी राप्रपा, यस्तै गरी तपाईँको मधेसवादीको विरुद्धमा जान्छौँ। यो देशको ठेकदार नलायकहरूको विरुद्धमा हामी सबै पार्टीको विरुद्धमा छेड्दैछौँ। त्यसैले त हामी नेक्स्ट पावर सेन्टर बनाउनको लागि हामी विभिन्न नाम विभिन्न ठाउँबाट हामी विभिन्न साना पार्टी ठुला पार्टीको नाउँमा हामी अब स्वतन्त्र व्यक्तिलाई ल्याउँदैछौँ अथवा विद्रोह गरेर आउने व्यक्तिलाई हामी ल्याउँदैछौँ।
लानुजी, पुष्पकमल दाहालको रवाफ जवाफ रवाफ लवाई खवाई शैली एउटा ठेकेदारले दिएको घरमा छ।
हजुर हजुर
त्यो ठेकेदारले यो काठमाडौँबाट लैजाने फोहोर लैजाने बाटो कति वर्षदेखि होल्ड गरेर नबनाइदिएको अवस्था रहेछ।
हजुर हजुर।
अब यहाँ चाहिँ सामान्य एउटा विषय आयो भने यी दलका भातृ सङ्गठनहरू उत्रिहाल्छन्।
हजुर
अघि छुस्स छुन खोजियो, हिजो वाइसिएलले हामी सफा गर्छौँ, यो सरकारले सक्दैन, यो पुरानो मोडलको सरकारले, हामी नाली सब सफा चट बनाउँछौँ भनेर मलाई थाहा छ 60-61तिर 62तिर वाइसिएलले भयङ्कर नालीहरू सफा गर्ने सबै काम गर्थ्यो।
हजुर
आजको दिनमा चाहिँ त्यसो हो भने मूल नेतृत्व ठेकेदार, भ्रष्ट ठेकेदारको घरमा गएर बसेको अवस्थामा त्यो ठेकेदारलाई त्यो कम्तीमा काठमाडौँबाट फोहोर लैजाने बाटो त बनाउनलाई दबाब दिने लगाउनलाई त्यो गराउन सक्थ्यो होला नि त।
एकदमै हजुर हजुर हजुर।
किन चाहिँ त्यो पार्टमा त्यस्ता खालका सङ्गठनहरू चुप लागेका छन्?
एउटा गम्भीर विषय छ यो ठेकेदार शारदा प्रसाद अधिकारीको हामी जब कुरा गर्दै पार्टीले छुन जान्छौँ, त्यसमध्येमा विगतको वाइसेलको कुरा पनि हामी छस्स छ्यौँ। त्यो बन्जरे डाँडो 50 वर्षलाई नेपाल सरकारसँग जाइका कम्पनी लिएछ, त्यसमा एट जेटीजेटले गर्छ। विश्वको वातावरणीय विभागबाट पैसा ल्याएर को कोले ल्याउँछ नेपाली जनताको नाउँमा? जेटीजेट, जाइका, कोइका, त्यसपछि गएर तपाईँको युएनडिपी, जो नेपाललाई मेरुदण्डको रूपमा पाठ सिकाउँछौँ, पोलिसी बनाउँछौँ, नेपाललाई राम्रो बनाउँछौँ भन्ने यो चारवटाको ठेकदारले पहिला हामी साइड लगाउँ। विश्वको नेपालीको नाउँमा वातावरणीय नाउँमा पैसा आउने पैसा त्यो जापान जान्छ। यो जापान सरकारलाई लाहनु चौधरीले खुलै च्यालेन्ज गर्यो जाइकाको मार्फत। हेर्नुहोस्, भले जापानी जनताहरूको संयुक्त लगानी होला, तर आज हामी फोहोरको लागि भिख माग्नुपर्ने, हाम्रो नाउँमा विश्व वातावरणीय सफाई नाउँमा आउने पैसा वर्ल्ड ब्याङ्कबाट जापान जाँदाखेरि हामी कमाउन फेरि जापान जाने। हेर्नुहोस् है, हामी मूर्ख नेपाली मास्टर डिग्री गरेका नलायक युवाहरूको कत्रो नलायकीपन छ, हामी जापान राम्रो छ भनेर कमाउन जाने, जबकि जापान हाम्रो निरीह मुद्दा बेचेर 50 वर्षलाई कागज गरेर जाइकाले हाम्रो पैसा लिएर जापान सरकार चलाइरहेछ। त्यति पनि थाहा छैन मूल्यहरूलाई, नलायक भेजाहरूलाई त्यति पनि थाहा छैन, स्वाठहरूले यति पनि थाहा छैन, मुकुन्डेहरूलाई यति पनि थाहा छैन, राजनीतिकको नाउँमा मुकुन्द लगाएका नकाबधारीहरूलाई। हामी कति मूर्ख। त्यस कारणले शारदा प्रसाद अधिकारीजीले त एउटा बनाइदिनु भएन, या बजेट त्यो परेन, या बजेट भ्रष्ट गर्नुभयो, त्यति मात्रै भयो। त्यसपछि जाइकासँग तपाईँको टर्म शरणम गरेका सट्टावादीहरू कतिको भ्रष्ट छन्। शारदा प्रसाद अधिकारी मात्रै होइनन्, त्यहाँ वाइसियाल साइसियाल दुनियाँ युवा सङ्घ युथ फोर्स के के तथा नामका त्यो सङ्गठन छन्, त्यो चाहिँ यत्र हेरेर बस्या। तिमी चाहिँ
त्यही त अब
नुवाकोटको जनता हामी होइन, हाम्रो नुवाकोट होइन, नुवाकोटको जनताको के अरे टाप्लेजुङ होइन, झापा होइन, बझाङ बाजुरा होइन, नुवाकोटको जनताको पनि त्यति अधिकार सरोकार छैन। बझाङ बाजुरा कैलाली कञ्चनपुरदेखि लिएर झापा ताप्लेजुङ सङ्खुवासभा वरपरको नुवाकोट होइन भने हाम्रो साझा मुद्दा हो। तर हामी शारदा प्रसाद अधिकारी एउटा प्रचण्ड र उहाँको साँठगाँठ कारणले हामीले देखाइदियौँ, ठिक छ। म भन्छु वाइसेल मात्र होइन, वाइसेल लगायत अरूको दायित्व होइन, तपाईँ हाम्रो दायित्व होइन। त्यसैले त अलिकति अब प्रसङ्ग आयो, मैले अलिकति न्युज भाइरल हेरेँ। अब जुहारी भयो हर्क सम्पाङ र उहाँको बारेमा, यही फोहोरको जुहारी होइन हर्क सम्पाङ र बालेनजीको।
हो, फोहोर नउठेकोमा हर्क साम्पाङजीको गुनासो, बालेन शाहलाई त र्याख र्याख बनाइरहेछन्, अब आवेगमा पनि आउनुभयो होला।
हजुर, अब अर्को कुरो बालेन शाहको मात्रै जिम्मेवारी हो र? तिनवटा जिल्लामा कतिवटा नगर, तपाईँ हाम्रो 4 वर्षको दौरानमा हामी लगातार अन्तर्संवादमा छौँ। मेरो एउटा पनि फोहोर गए बाहिर देख्नु भएको छ यहाँहरूले? देख्नु भएको छैन नि।
होइन, यो सबै दायित्व बालेन शाहको अथवा काठमाडौँको मेयरको हो भनेर राजनीतिक नेतृत्वले किन यस्तो चाहिँ नि गरेको होला भन्ने बाहिर प्रश्न उठ्यो।
वेस्ट दिमागका वडाध्यक्ष सदस्य, वेस्ट दिमागका मेयर उपमेयर आउनुको चाहिँ असक्षम, disqualified. You are also disqualified. किनभने डिस्क्वालिफाइड जनताले डिस्क्वालिफाइड पर्सन ल्याउने हो, क्यापेबल र वेल जनताले वेल पर्सन रोज्छ
तर त्यो वेल जनताले रोजेको वेल पर्सनले काम गर्न नसकेको कि गर्न नचाहेको कि गर्दा गर्दै नदिएको?
हो। अब अझै गम्भीरमा हामी प्रवेश गऱ्यौँ। अब अझै हामी गम्भीर प्रश्न तपाईँले टेर्साउनु भयो म माथि। हामीले कतिपय कुरा जनतालाई दोष दिँदा दिँदै पनि मैले जो अघिल्लो पृष्ठमा भने, अब यसमा नेपाली जनता तपाईँ हामीले सजग गराउने यहाँ बेला रह्यो। त्यहाँभित्रका कर्मचारी खेलो छ नि त, भ्रष्टाचारको खेलो, त्यहाँभित्रका म्यानेजमेन्ट जिम्मा लिएका कर्मचारी, राजनीतिक दलका कार्यकर्ता नेताजीहरू, विभिन्न ठेकापट्टा चलाउनेहरू, त्यसपछि गएर दात्री संस्था, कस्तो यो देश यार, दात्रीले चल्नुपर्ने थुक्का साले यो देश।
हेर्नुहोस्, दाताबाट चल्ने देश, दास बन्ने देश यो। 1945 ताकामा स्वतन्त्र के अरे 1945 पछि रिटर्न भयो विश्वबाट बेलायत। 1945 होइन, 1949 र 48 ताका गरेर 1967सम्म नेपाल सरकारले बेलायती संस्थालाई दान गरेको रहेछ पैसा र खाद्यान्न कलकत्ता हुँदै गएको रहेछ। जहाजमा हेर्नुहोस्, 8वटा जहाजमा। तपाईँ इन्डियाको लाइब्रेरीमा जानुहोस्, हिस्ट्री हेर्न एकचोटि युनिभर्सिटीमा जानुहोस्। आज त्यो देश भिख मागेर चलाउँछ र नेपाललाई उ गर्नको लागि तपाईँको जान्छ। म भन्छु यसै प्रसङ्गमा हर्क सम्पाङजीले गिजाउनु भयो, ठिक छ। हर्क सम्पाङको जीकोमा एउटा मात्रै नगरपालिका भएर फुइकिनु भएको छ, तर हर्क बालेनलाई गाली खुवाइरहेछन्। 28वटा नगरपालिकाको मेयरलाई ठुकिदिनु पर्ने हर्क सम्पाङको मात्रै जिम्मेवारी हो? ओखरपौवामा के महानगरपालिकाको मात्रै जान्छ र 3वटा जिल्ला 29को जान्छ। त्यसमा हर्क सम्पाङजीले एकचोटि
बालेनजीले
नै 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 बालेनजीले नै हर्क सम्पाङजीले एकचोटि बालेन छोडेर, बालेन शाहजीले छोडेर अब 28वटा मेयरलाई फेस गर्न सक्ने उहाँको हिम्मत हुनु पर्यो। मैले सुझाव दिएको हर्क सम्पाङजीलाई। र
तर उहाँले त निरन्तर प्रहार गर्नुभयो, निरन्तर प्रहार गर्नुभयो। को प्रति लक्षित भयो भने मूल नेतृत्वप्रति। तर अब नेतृत्वले त हो नि गर्ने त
हो, एउटा जबरजस्त कुरा छ हर्क सम्पाङजीको, एउटा कुरा जबरजस्त जायज यस मानेमा छ कि उहाँ त धरानको मेयर हो, जबकि देश चल्छ काठमाडौँबाट हो। नेपाल देशभरि रहेका गाउँपालिका र नगरपालिका स्थानीय सरकारका व्यक्तिभन्दा head of person Balen Shah हुन्, यसमा दुई मात्र होइन। जिल्लाभरिको सिडिओभन्दा काठमाडौँको सिडिओ फरक हुन्, यसमा दुई मात्र होइन। सबै सचिव मध्येमा विशेष तपाईँको प्रधानमन्त्री कार्यालयको सचिव र गृह मन्त्रालय चलाउने सचिवजीको फरक रहन्छ होइन, टाउके हुन्। उहाँले प्रहार गर्नु स्वाभाविक हो। यो कुरामा मैले हर्क सम्पाङजीको म पोजिटिभली लिन्छु। तर म एकचोटि अझै भन्छु, बालेन शाहजीको मात्रै मुख्य दायित्व होइन, दायित्व अरूको पनि हो। एक उहाँले कहनु हामी श्रमदान गर्छौँ भन्नुभयो,
हो। देशका प्रधानमन्त्री मन्त्री बस्ने सडकमा फोहोर फाल्ने, मलाई श्रमदान गर्न मन लाग्यो भन्नुभयो।
हो हो नै, यसमा दुई मात्र होइन, नै नै यसमा दुई मात्र होइन, डिप्लोमेटिकली थ्रेट गर्नुभयो हो, डिप्लोमेटिकली थ्रेट गर्नुभयो हर्क सम्पाङजीले।
यतिमा मात्र अड्किनु भएको छैन। आलोचना नै सुझाव हो भन्नेलाई नबुझ्नेले के राजनीति गर्नु?
मैले भन्न खोजेँ, मैले पनि त्यही भन्दैछु, अब हामी अलिक दिनमा निस्किन्छौँ, तर सायद चुनाव अगाडि सम्भव त्यो कुरा देखिरहेको छैन, किनभने लगत्तै यिनले घोषणा गर्दै हामी यो तयारीमा थियौँ कि अबका पार्टी साथी नभनिकन नेपाली युवा या त नेपाली युवा परिषदले जिम्मा लिनु पर्यो या अमुक हामी कुनै ऊहरू जिम्मा लिएर पार्टी साथी नभनिकन एकचोटि हामी सारा नेपालमा युवाहरू 7 दिनलाई श्रमदानमा जाने, कुन कुन विधामा जाने, को कोले नेतृत्व लिने भन्ने कुरा छलफल भइरहेको थियो। त्यो दिन हामी
होइन, सहयोग समन्वय त गरिराखेकै छ नि। फोहोरकै प्रसङ्गमा पनि त 50वटा टिप्परबाट चाहिँ सहयोग भयो, तर जाने बाटो चाहिँ नि छैन।
हजुर
अब तपाईँ के बाटो अब बनाउन जाने तपाईँ?
ढुङ्गा मुरा गरेर हेर्नुहोस् न, गोली चल्यो गोली चल्यो ढुङ्गा मुरा भयो, तपाईँले हेऱ्यौँ।
फोहोर लाने बाटो समस्या छ, स्थानीयका आफ्नै गुनासा छन्, तर काठमाडौँमा त यहाँ अब
हजुर हजुर गुनासो त स्वाभाविक हो। म ओखर पौवाको जनतालाई म निराशापूर्वक कुरा गर्दिनँ, उहाँहरूको अधिकार हो। हामीले फोहोर गर्ने गुमुत तिनकोमा फालिदिने, राज्यले गर्नु पर्दैन। ओखर पौवा बन्जारे डाँडोको जनतालाई, नगरकोटको जनतालाई गर्नु परेन। प्रभावित भएका थप तपाईँको भीमढुङ्गा हुँदै जाने, तपाईँको धादिङका रामकोटभन्दा उताका जनतालाई असर छ नि त, त्यसको असर दीर्घकालीन रोगहरू आउँदाको जिम्मेवारी कसले लिने? आज हिरा नागासाकीमा लिटिल बोय भनेर एटोमिक बम खसाल्दाखेरि आज आएको विश्वमा आज अमेरिकाले कति रोयल्टी तिरिरहेछ। सेकेन्ड वर्ल्ड वार हुँदाखेरि त्यहाँका दिदी बहिनीहरूलाई महिला यौन दासी बनाउँदाको आज रोयल्टी कति तिरिरहेछ। त्यो रोयल्टी तिर्दा तिर्दा अमेरिकाले विश्वको मान्छेलाई बोलाएर कमाएको ट्याक्स तिरेर आज ट्याक्स किन जम्मा गरेछ? हामी उल्लु डाइभर्सिटी डिभी भरेर जाने, हामी भिसा भरेर जाने हामी उल्लु। हेर्नुहोस्, आज विश्वलाई विकास देखाएर चकित बनाएर आर्टिफिसियल डेभलपमेन्ट रोजेर कृत्रिम भूबनोट बनाएर आज विश्वलाई एट्र्याक्सन गरिरहेछ अमेरिकाले। आज जापानलाई यौन दासी सेकेन्ड वर्ल्ड वारको रूपमा नजायज व्यवहार प्रयोग गर्दा र तपाईँको लिटिल बोय एटम बम खसाल्दाखेरिको आज प्रसङ्गमा आज कति रोयल्टी तिरिरहेछ। त्यसै गरी आज हामी हग्छौँ मुच्छौँ, अनि ओखरपौवाको जनता, धादिङको जनता, भीमढुङ्गासम्मको जनताले तिनको दीर्घकालीन रोग असर पर्दाको आज कसले तिर्ने?
हो, यही कुराहरूको चाहिँ खुलासा हर्क साम्पाङले गर्न खोजेका हुन्।
एक यहाँ सुन्नुहोस्, अब अर्को म खतरा प्रसङ्ग भन्छु। एनसिएलको कुरा म उठाइदिँदाखेरि 4-5 जना कमेन्ट्स आयो यहाँ। तपाईँहरूलाई यो मैले प्रसङ्ग जोड्नेवाला थिएँ, आज आयो जोड्न। आज ठाउँ ठाउँमा वाइसिएल के अरे सरी एनसिएल अथवा नेपाल टेलिकमको टावर बनाउँदाखेरि त्यसले वेभ रियाक्ट गर्छ। त्यसको वेभहरू एराउन्डमा, हाम्रो नेपालको एराउन्डमा फाल्ने वेभहरू हामीले रोजेका छौँ। आज वेभहरू एराउन्डमा फाल्दाखेरि त्यो तपाईँको अल्ट्राभायोलेटले, त्यसको वेभ कन्ट्र्याक्टले, वेभ डिस्टर्मेसनले के के गर्छ? कान, आँखा, किन त्यसमा त रेडियम प्रयोग गरेको छ, थाहा छैन एउटा प्राविधिकलाई, कसैले थाहा छैन। लाहनु चौधरी त ल्याबको स्टुडेन्ट हो, हामीलाई त थाहा छ। रेडियम, सुन, चुम्बक, तामा र गैँडाको सिङको खाकको टुप्पो जोड्दाखेरि आज तपाईँ हामीले बैजनी रङ प्रयोग गरेर आज हामीले मोबाइल र तपाईँको विभिन्न क्यामेराहरू, विभिन्न वेबसाइटलाई त्यसले रियाक्ट गर्दाखेरि वरपरका पाठेघरको क्यान्सर, स्तन क्यान्सर अलिकति कमजोर भयो भने त्यसले एट्याक गराउने थप क्याटलिस्टको रूपमा प्रयोग गर्छ। त्यो आज जनताले के अरे पाउनुपर्ने रोयल्टी मैले त एनसिएललाई 2-2 अर्ब रुपियाँ चाहिँ माफी दिन्छ यहाँका नलायक भेजाहरू। 2 अर्ब एनसिएललाई दिएको र ओखर पवलको जनताले पाउनुपर्ने अथवा प्रभावित क्षेत्रको जनताले पाउनु रोयल्टी तिर्ने कि नतिर्ने राज्यले? को हो त्यो एनसिएल? त्यसको बाउ हो, त्यसको सम्धि हो, त्यसको छोरी हो, ज्वाइँ हो। 2 अर्ब रुपियाँ नेपाली जनताको बोरामा प्याक भएर आउँछ। 52 डिग्रीमा कमाएर ल्याएर रोयल्टी यहाँको नलायक कर्मचारी, नलायक नेता, नलायक प्रहरी सेनाले पैसा खान्छ, अनि त्यो जनताले पाउँदैन त्यसको घुमाउरो, अनि एनसिएलले चाहिँ पाउने हो। यहाँसम्मको भ्रष्टाचारको कुरा र ओखर पौवाको कुरा कनेक्सन यसरी जोडिन्छ। हेर्नुहोस्।
लानुजी, धरान उपमहानगरका मेयरले उठाएका यी तमाम प्रश्नहरूको यहाँ अहिले जसरी चल्यो, हुन त उहाँले एउटा अर्को व्यङ्ग्य गर्नुभएको छ है लेटेस्टमा, काठमाडौँको बसाइ मेरा लागि ठिकै भयो, तर उपमेयर बिरामी हुनुभयो, अब क्षतिपूर्ति कसले तिर्ने भनिदिनु भयो।
हजुर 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 उहाँको उपमेयर,
हो, उहाँको उपमेयरसहित उहाँ आउनु भएको थियो, धरानको मेयर उपमेयरसहित आउनुभयो र उहाँले फेसबुकमा लेखिदिनु भयो, काठमाडौँको बसाइ मेरा लागि ठिकै भयो, तर उपमेयरज्यू बिरामी हुनुभयो, क्षतिपूर्ति कसले तिर्ने?
हजुर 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 क्षतिपूर्ति, बडा प्रसङ्ग। यो चाहिँ अलिकति सरकारलाई डिप्लोमेटिकली उहाँले ट्रेन गरेको विषय हो, उहाँले चाहिँ इन्काउन्टर गर्नुभएको हो। हेर्नुहोस् है, हो यो जस्तै वातावरणीय प्रभावको कुराहरू आयो, त्यसैले त हामी इम्प्याक्ट एसेसमेन्ट लेटर गर्छौँ।
होइन, उहाँले इङ्गित गर्न खोज्नुभएको यसरी तिमीहरूको देशमा मान्छेहरू आउलान्, तिमीहरूको देश यो महानगर देशमा, किनभने जापानिज टेलिभिजनले त सबै दृश्य खिचेर काठमाडौँ कति फोहोर छ देखाइदिइसक्यो, विश्व बजार इफेक्ट पारिदिइसक्यो।
एकदम म आउँदै थिएँ, नै म आउँदै थिएँ म। त्यसो भए त्यो टेलिभिजनले, जापानिज टेलिभिजनलाई म सुझाव दिन्छु, पहिला तिम्रो जाइका भ्रष्टलाई ठेगान लगाऊ। तिम्रो जाइका यहाँनिर राजनीति गर्दा नै काठमाडौँको फोहोर उठ्न नसक्या हो। त्यो जापानिज टेलिभिजनको ओनरलाई, त्यो पत्रकारले मेरो सुझाव छ, तिमी रङ वेमा रहेछौ, तिमी नेपाललाई दोषी देखाएर, नेपाल सरकार र गभर्मेन्टलाई दोषी देखाएर तिमी छुट्टो हुँदा तिमीमाथि, तिम्रो मिडियामाथि र जाइकामाथि अन्तर्राष्ट्रिय अदालतमा वातावरणीय प्रभावको मुद्दा खेपने बनाइदिउँ, $10,000 तिर्दिएर बनाइदिउँ हामी। तिम्रो जाइका कम्पनीले गर्दा आज यत्रो ठुलो नेतृत्वहरू पङ्गु हिजरा भएका छन्, नजायज भएका छन्, त्यसको असर हो। नेपाली जनताको एउटा असर के हो भने पङ्गु खाने, रोडमा फ्याल्ने, तिम्रो पैसा आउँछ। मैले पटक पटक भनेको छु, मैले त 18वटा मुद्दा भोगे, के अरे 12वटा मुद्दा भोगे लानु चौधरी थारूल्याङ कम्पोस्ट मलले आजसम्म मैले तपाईँको सकेका छैन। किन दिन्छु भन्दा हामीमाथि मुद्दा लागेको, त्यसैले त आज हामी एक्सपिरियन्स छौँ, हामी एक्सपिरियन्स छौँ। आज 2 PM के के करेन्ट फ्रेन्ड दुनियाँ करेन्ट, आज पाकिस्तानमा पैसा जान्छ। हेर्नुहोस् है, बडा मजा। अहिले म आउँछु सरकार सम्पाको उपमेयरको उसमा आउँछु म। हामी पाकिस्तानलाई पैसा दिने, केमा दिने? गुटकामा रे, पान परागमा रे, अर्को के केमा खान्छ। न त्यसले हेल्थलाई सुरक्षा दिने हो, न आयु बढाउने हो। अनि पक्क पक्क ठुकेछ त घिचेर मुले। बाउले कमाएको पैसा पान पराग खाने जस्तो चुटिया खाते मुलीहरू तिमीले चार्ज गर्नुहोस् त, आज सफाइ हुन्छ कि हुँदैन? त्यो पैसा पाकिस्तान जान्छ। सबभन्दा ठुलो आज होइन, म जुन दिन 1965 95 सालमा भर्खर मैले सेन्ट जेभियर के अरे उसमा टेकेको थिएँ, 1954मा हो कि क्या हो, भर्खर टेकेको थिएँ मैले होटल लाइनमा टेक्दाखेरि पाकिस्तानीहरू टोटल सङ्गम होटल, ताज होटलमा, बाग बजारमा तपाईँको एम्बेसडरमा त्यो फर्स्ट ग्रेडकाहरू एम्बेसडर होटलमा बस्ने। अनि के गर्ने, को हो, ए हमारा पान पराग है कितना का है भने 50 लाख आइसीका, 1 करोड आइसीका भन्ने उनीहरू जम्मै पाकिस्तानी भिसा लिएर आएको। हेर्नुहोस् है, मैले खुद देखाएको छु। अनि तिनले बेच्ने हाम्रो पैसा कहाँ गयो? 2000 मैले 51को कुरा, 52को कुरा गर्दैछु, 51 52 होइन, 50 सालको कुरा हो यो, मैले सरी 2050 सालको कुरा हो। हामी त्यहाँ हुँदाखेरि तपाईँको यसरी पाकिस्तानमा पैसा जान्थ्यो। टिल now अहिलेसम्म त्यो पैसा पाकिस्तानमा जान्छ। अनि त्यो जलाउँदाखेरि रिसाइक्लिङ पनि हुँदैन। हेर्नुहोस्, यसलाई राज्यले रोयल्टी के लिने, पाकिस्तानमा रोयल्टी पठाउने, नेपाली जनतालाई क्यान्सर बनाउने, क्यान्सर हस्पिटल खोल्नलाई एडिबीसँग तपाईँको पैसा माग्ने, वर्ल्ड ब्याङ्कसँग पैसा माग्ने, रोगी हुने, रोयल्टी पनि लिन नसक्ने नेपाल सरकारले पैसा पाकिस्तानमा पठाउने, यसलाई ब्यान गर्ने कि नगर्ने? अनि अब आएँ म बालेन शाहको उपमेयरको बारेमा। प्रसङ्गमा उहाँले बिरामी हुनुभयो, एउटा बडा मजाक, हर्क सम्पाङ, बालेन शाह होइन सरी, हर्क सम्पाङको उपमेयरजीले चाहिँ बिरामी हुने र क्षति कसले तिर्ने भन्नु।
हर्क साम्पाङको उपमेयर।
मैले भने आज हिम्मत छ भने स्थानीय सरकारको फर्स्ट पर्सन हुनुहुन्छ हर्क सम्पाङजी, जो मैले अहिले just now I am telling one evidence बारेमा I am telling all नेप्लिजलाई मैले भनिरहेको छु। त्यो बारे तपाईँले आज धरान नगरपालिकामा पान पराग मात्रै जो पाकिस्तानमा नेपाली पैसा जाँदैछ र नेपाली क्यान्सर रोगीबाट ग्रसित भइरहेछ, यो कुरा धरान नगरपालिका मात्रै बेन गर्नुहोस्। अनि बल्ल मैले तपाईँको उपमेयर जो बिरामी हुनुभएको छ त्यसपछि फोहोरको बारेमा र इन्भाइरोमेन्ट इम्प्याक्ट, वातावरणीय प्रभाव मूल्याङ्कन सेक्टरको असर र म्यानेजमेन्ट गर्न नसक्दाको असर तपाईँको मेयरले औषधि गराउने जो भन्नुभयो एक। अब म यसै प्रसङ्गमा जोड्छु, हर्क सम्पाङजी तपाईँको धरानमा के छ? नेपालीले उल्लु बनाउने बीपी प्रतिष्ठान त त्यही खोलिरहेछ त, नेपाली जनतालाई गरिब बनाएर डाक्टरको पनि जागिर दिन नसक्ने इन्स्टिच्युट त त्यही छ, सबभन्दा भ्रष्ट बीपी प्रतिष्ठान। लैजाऊ न त्यहाँ, तिनका डाक्टरलाई फ्रीमा उपचार गराउने गर्नुहोस् न त, तपाईँ स्थानीय सरकार प्रमुख होइन?
लानुजी, यो मेयरहरू अरू नेताहरूभन्दा फरक होलान् भनेको उनीहरू चाहिँ गाली र तालीबाट माथि उठ्न सकेनन् भन्ने खालको कमेन्ट्सहरू आउन थाल्यो हो।
हजुर, ताली होइन गालीबाट उठ्न सकेका छैन, नलायकले ताली पिटेका छन् यो नेता र यो सबै प्रतिनिधिहरूको नलायकहरूले ताली पिट्छन्, लायकले गाली गर्छन्।
मेयरहरूको हकमा भनेको मैले खास गरी दुईटा मेयरहरू, धरानको मेयर हर्क साम्पाङ राई र काठमाडौँको मेयर बालेन शाहको हकमा भनेको,
हजुर, यसो हो, एउटा त जबरजस्त राजनीतिक छ यहाँ, फेरि अब हामी छोड्दै थियौँ, पुच्छर त कस्तो रहेछ पुच्छर भने देखाउनु पऱ्यो नि, मुख हेर्दा त न मान्छे जस्तो न ऊ जस्तो जनावर जस्तो, खुट्टा कता कान कस्तो भनेर हामी बखान गऱ्यौँ। हेर्नुहोस्, मैले भन्न खोजेँ आजको दिनसम्म हर्क सम्पाङ र गोपाल हमाल र तपाईँको बालेन शाहलाई सबभन्दा पीडा कार्यसँग होइन, सबभन्दा पीडा त्यो वाराध्यक्ष सदस्य नलायक त्यो यिनलाई पनि गाली खुवाउने बनाइदिउँ न, पार्लियामेन्टमा प्रधानमन्त्री बन्दा त हामीले चप्पल खायौँ भने यिनलाई पनि जुत्ता खाने लट्ठी खाने बनाइदिउँ न भनेर ठुलो पार्टीको कार्यकर्ता दल र कर्मचारी त्यो आधिकारिक ट्रेड युनियन भन्ने नलायकहरूको भ्रष्टहरूको ट्रेड युनियनहरूले यो काम गरे हो। यो 3 करोड जनताले बुझ्नु पर्यो र आजदेखि यिनलाई कारवाही गर्न सकिन्छ। केमा कारवाही गर्न सकिन्छ? तपाईँहरूले कारवाही गर्न लट्ठी हान्दाखेरि नलायक प्रहरी आउँछ। तपाईँ हामीले नेपाली जनतालाई म अनुरोध गर्छु, यिनलाई कारवाही गर्ने सजिलो तरिका छ हामीसँग, मेथोलोजी। मैले केही हाम्रो पार्टीभित्र हाम्रोसँग विमति राख्नेसँग पनि कोअर्डिनेसन गर्दैछु। प्रत्येक नगरपालिका र वाराका जनताले साबेल, कुटो कोदालो, त्यसपछि पिक, त्यसपछि यहाँ भएका जाबेल चलाउने जान्नेहरू, निर्माणको काम गर्नेहरू जनता आइदिनुहोस् र यिनलाई त्यो दिनदेखि अफिसमा आउने नदिने एउटा रणनीति तय गर्नुहोस् त।
जसले यो प्रोजेक्ट उहाँहरूले ल्याउन आँट्नु भएको प्रोजेक्टलाई फेल गराउन खोज्दैछ तिनीहरूलाई भन्न खोज्नु भएको।
हो, मैले त्यो भन्न खोजेको। आज तपाईँ हामीले आफ्नो घर आँगन हामी सफा गर्छौँ, आफै बनाउँछौँ भन्नुहुन्छ भने यो भ्रष्ट ठेकेदारको मुख टाक्नु पर्दैन, बिक्की कन्स्ट्रक्सन र त सैलुङ कन्स्ट्रक्सन जस्तोको टेक्नु पर्दैन। एक अर्को कुरो तपाईँको यिनलाई पाल्नु पर्दैन क्या। सबभन्दा मरेको स्यालहरू वृद्धाश्रम त त्यो पार्लियामेन्टै हो भने।
अब लानुजी अन्तिममा छौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले देश र देशवासीको भावना अनुरूप भनेर नागरिकता विधेयकमा केही चासो यसलाई पनि सम्बोधन गरिदेऊ न बाबा भनेर पठाइदिनु भयो।
हजुर
यो सदनले जस्ताको तस्तै पारित गर्यो, राष्ट्रिय सभामा लिएर गयो। यो घटनालाई तपाईँले कसरी निहाल्नु भएको छ?
यहाँ सुन्नुहोस्, एउटा जबरजस्त कुरा छ, हामीसँग डाइरेक्ट नागरिकता दिने मात्रै प्रावधान छ। हामीले एउटा प्रावधान कमजोर गरेछौँ, किनभने त्यो पढ्दै नपढे बोल्दै नबोल जान्नेहरू नियम कानुनमा बसेर अनि नलायक आफूले अधिवक्ता कानुनको जनकार भन्नेहरू निरीह लचारी पातकी हुँदाखेरिको परिणाम हो। मैले प्रसङ्ग कहाँ जाँदैछु भन्दाखेरि यिनलाई गाली गर्दै हामीले एउटा प्री लेभलको प्रोसेस कानुन बनाउन हामी कमजोर भयौँ। जस्तो TRP, temporary process, how much years, कति वर्षसम्म टिआरपी गर्ने हामीले? टेम्पोररी प्रोसेसमा हामी कति वर्ष बस्ने? जस्तै युरोपको सेन्जेन भिसा के अरे ऊ लिनलाई एउटा जर्नल छ नि, के के आधारमा हाम्रो के छ, एउटै मात्रै छ, बलियो छ, अन्तिम छ, के छ? नेतालाई पैसा दिएपछि सिधै नागरिकता पायो, नेतालाई खरिदेपछि उसको अथवा भिखारी एउटा नेतालाई, कमजोर दिमागका नेतालाई अथवा कमजोर दिमाग अथवा राष्ट्र के हो, राष्ट्रियता के हो, कानुनी प्रोसेस के हो, विश्वको मानचित्रमा यसका प्रावधान के हुन्, ज्ञान नभएका नेतालाई अथवा ज्ञान बढी भएका र तर यो कारणले म उ गर्न सक्छु, टोर मटोर कानुनलाई किन्न सक्छु, एउटा अनक्वालिफाइड कानुनको जनकारलाई किन्न सक्छु र गर्छु भन्नेलाई चाहिँ यो प्रोसेस बलियो रूपमा छ। अब मैले भन्न खोजेँ यो उजागर हुनुपर्छ, नागरिकता पाउनुपर्छ त कस्ता कस्ताले आइडेन्टिफाई भइसकेपछि कस्ताले पाउने? जस्तै हाम्रो चेलीबेटी बुहारी बनेर आइसकेपछि उहाँहरूको सर्टेन प्रक्रिया पुर्याएर तिनबाट जन्मेको केटाकेटीले पाउने प्रावधान हो। यस कारणले चाहिँ उनको हस्बेन्ड त यही हो, उनको तिन पुस्ते त यहीँ खोल्दैछ भने दिने एक। अर्को कुरो तपाईँको नागरिकता वंशावली सम्बन्धी जुन नागरिकता विधेयक जुन थियो र कानुन जो बन्यो, यहाँ जन्मिएका बालबच्चाले चाहिँ वंशजको नागरिकता पाउनेछन् भन्ने छ एउटा। हेर्नुहोस्, ठुलो एउटा खतरा यो देशको यहाँको रैठानेले विस्थापित गराउने एउटा मुद्दा मेन छिराउने को को हुन् म तपाईँ नाम समेत भनिदिन्छु। कानुनी रूपले मानवाधिकारवादीको नाउँमा एमाले र माओवादीबाट नजिक भएका मानवाधिकारवादी भनाउने नाम म टोकेर भनिदिन्छु एमालेका र पनि सुबोध प्याकुरेल दाईले के बहस गर्नुभएको हो इन्सेकमा, एक दिन होला नि मिडियासँग त्यो बहसको भिडियो क्लिप देखाइदिनुहोस्। मन्दिरा शर्माहरूले गरेको के हो? अनि पावरफुल महिला वुमेन्सहरूको एउटा सेमिनार गरेर अर्जु देवलले गरेका भिडियो क्लिपहरू छ। अब आयो मानवाधिकारवादीहरूले। अब म आउँछु प्रचण्ड र बाबुरामले गरेका र तपाईँको जनमोर्चाले, राष्ट्रिय जनमोर्चाले गरेको विरोधको एउटा कार्यक्रमको भिडियो क्लिप हेर्नु भएको छ यहाँहरूले। त्यसपछि तपाईँको के अरे हाम्रो ढुङ्गानाजी, आनन्द ढुङ्गानाजीहरूले गरेको एउटा बहसको भिडियो क्लिप, नेकपा एमालेका तपाईँको मानवाधिकारवादी भन्ने त के अरे लाग्दै राजनीतिक बेला आए पदम विश्वकर्मादेखि लिएर विनोद पहाडीदेखि लिएर गरेको एउटा भिडियो क्लिप हेर्नु भएको छ यहाँहरूले कि यहाँ जन्मिँदैमा वंशजको नागरिकता पाउँछन् भनेर यो रूपमा युरोपियन युनियनले गरेको भिडियो क्लिप यहाँहरूले देख्नु भएको छ? भाइरल गर्नुहोस् त एकचोटि, लाठी भाँटा खान्छन्। अब म आएँ फेरि यसैले अपग्रेडिङ गर्ने पोइन्टमा। त्यसपछि गएर हामीले एउटा गोप्य रूपमा रिसर्च गऱ्यौँ। त्यो रिसर्च के थियो त भन्दाखेरि चाइनिजहरू आए बच्चा जन्माउन, हेर्नुहोस् हङकङको भिसा लिँदै, टिबेटनहरू यहाँ आए, यहाँ बसेका टिबेटन तपाईँको रिफ्युजी क्याम्पमा बसेका टिबेटनहरूको नाटागोटा बच्चा जन्माउन आए, रेकर्ड छ नि, हिम्मत छ भने देखाउनु त। पाटन हस्पिटल प्रतिष्ठानले देखाओस् त, वीर हस्पिटलले देखाओस् त, टिचिङले देखाओस् त, तपाईँको ऊ टोखाकोले देखाओस् त, आरुबारीकोले देखाओस् त, धरानकोले देखाओस् त, त्यहाँ तपाईँका छन्। अब यो बिचमा सबभन्दा बढी यो 3 वर्षको दौरानमा थप हामीले रिसर्च गऱ्यौँ, एउटा गोप्य रिसर्च भयो विद्यार्थीलाई। योसँग हामी किनभने यो राज्यलाई हामी थ्रेट दिनेवाला छौँ, नागरिकता विधेयक सम्बन्धी आयो भने हामीले यो कुरा पोल खोल्छौँ भन्ने आज म मार्फत मैले खोल्दिएँ। इन्डियनहरू अहिले बोर्डरमा सबभन्दा बढी बच्चा पाउन आउँछन्, के को आधारले टेक्छन् यो कुरा युपीमा कुरा भयो। हेर्नुहोस्, हाम्रो आफन्त जन्म कुरा भयो। अरे धनगढी गएर बच्चा जन्माउनु पर्छ किनभने आफ्नो नाता छँदैछ, भोलि पर्सि त नागरिकता पाउँछन् बालबच्चा। It's great matter, will become on the great evidence, make the great evidence. हेर्नुहोस् है, ठुलो दुर्घटनाको रूपमा यो लिएको थियो। यसैको आधारमा मेरो मकसद पुरा भयो भनेर प्रचण्ड नाक फुलाएर, घोक्ने नाक फुलाएर बोले मुले। प्रचण्ड तिमी कहाँनिर चुकेको छौ? तिम्रो गतिविधि त लाहानु चौधरी तिम्रो विरोध मात्रै गरेको होइन। अझ थप हामीले के गर्यो भने थारू जति अपराधी हुन्, बाहुन जति देश लुटेले भन्यो। हेर्नुहोस्, दुईटा कन्ट्राडिक्सन साध्यो टिकापुर केसदेखि लिएर। भने यो आज नागरिकताको विधेयकमा चाहिँ तपाईँको कन्ट्राडिक्सन साधेको यसरी हो। मैले यो घटना किन एकाएक हुँदैछ भनेर मैले गरेँ। पहिला तिमी प्रोजेक्ट चलाउने, नेपालमा जन्मेको केटाकेटी जम्मै वंशावलीको आधारमा नागरिकता पाउँछन् भन्ने त्यसको वर्कसप गर्ने, वर्क फ्रेम बनाउने, प्रोजेक्ट फाइल बनाउने, पहिला कारवाही गर अर्जु देवाललाई, मदिरा शर्मालाई, सुबोध पक्राललाई, विनोद पहाडीलाई, पदमलाल विश्वकर्मा, प्रचण्ड, बाबुराम भट्टराई, केपी ओली गर न कारवाही। त्यो दिन नागरिकता विधेयक पास गर्नु पर्दैन, एटोमेटिक डिजल्नेसन प्रक्रियामा जान्छ। अनि त्यसपछि कसरी पावर सेन्टर आउँदो रहेछ यो उसमा गर्न त? यो हो प्रक्रिया। यो बुझ्नुपर्छ नेपाली जनताले कि कहाँबाट यो कन्ट्राडिक्सन साधिया छ भनेर। यसको जरा पत्ता लाउनु पर्यो क्या।
अब लानुजी फेरि राष्ट्रपति कहाँ पुग्यो भने राष्ट्रपतिले के गर्ने अन्तिममा ठ्याक्कै भनिदिनुहोस्। अब
यदि यो विधेयक अगाडि राष्ट्रपति महामहिमजीले बढाउनु भएन भने, राष्ट्रियताको कुरा गर्दा वीरेन्द्रको कत्ल्याम भयो भने, सेना बोलेन भने, ग्रेन डिजाइन सेट गरेर त्रिशुलीमा फाल्दा राजनीतिक माहौल मात्रै बनाइयो, मदन कमरेड त्रिशुलीमा जीवन आश्रित कमरेडलाई फाल्दाखेरि त्यो स्थिति त उहाँकै अर्धाङ्गिनी अहिले महामहिम राष्ट्रपति हुनुहुन्छ विद्या भण्डारी कमरेड। र अर्को दुर्घटना अब केपी ओली कमरेडलाई एउटा जबरजस्त जबरजस्त घटना हुन जान्छ। पूर्वमा नेकपा एमालेलाई बढाल्नलाई 2 नम्बर प्रदेशमा चाहिँ एउटा क्याम्पेनिङ चल्छ, त्यसको सहयोगी माधव कुमार नेपाल बन्छन्, त्यसका सहयोगी काङ्ग्रेस बन्छ, विनोद लगायत कृष्ण सिटौला लगायत बन्छन्, त्यसको सहयोगी मधेसवादी नेता बन्छन्, त्यसको सहयोगी बाबुराम बन्छन्, त्यसका सहयोगी प्रचण्ड बन्छन्। हेर्नुहोस्, यो आइपरे घटना मैले अहिले नै गर्दैछु। अनि ठ्यौके थारूहरूलाई यसो अलिकति इन्डियाबाट पालिएका थारूहरूले प्रयोग गर्छन्। यो घटना हुन्छ। ठ्याक्कै यो विधेयक अगेन रिटर्न पार्लियामेन्टमा पठाउनु भयो भने महामाही राष्ट्रपतिज्यूले
भनेपछि ठुलो ठुलो एउटा थ्रेट तरबारमाथि उहाँ हुनुहुन्छ।
ठुलो थ्रेट छ। उहाँ एकदम काँडै काँडाको बिचमा एउटा कानुन विधेयक लिएर बस्नु भएको छ।
लानुजी, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हवस्, नमस्कार, धन्यवाद।